दर्शकहरू नमस्कार। लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक विषयलाई केन्द्रित बनाएर तयार पारिने लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी राजनीति र राजनीतिसँग जोडिएको विकासको सन्दर्भमा छलफल गर्नेछौँ। दर्शकहरू, भर्खरै मुलुकमा उपनिर्वाचन सकिएको छ। सत्ताधारी दल र प्रतिपक्ष दलको बीचमा खालको जनमत सङ्ग्रह जस्तो अथवा मिनी अद्यावधिक निर्वाचन जस्तो गरी हेरिएको यो चुनावमा के नेपाली काङ्ग्रेसले सोचे अनुसारको मत सिर्जना गर्न सक्यो अथवा नेपाल कम्युनिस्ट पार्टी जो सत्तामा छ उसले के मतहरू गुमायो? जनताको यावत चासो रहेको यसै विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग अतिथिका रूपमा हुनुहुन्छ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 क का प्रदेशसभा सदस्य कृष्णलाल भडेल, जो उपनिर्वाचनबाट भर्खरै निर्वाचित हुनुभएको छ। उहाँसँग आज हामी भक्तपुरको विकास, राजनीति लगायत विभिन्न विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
के छ अहिले निर्वाचित भइसकेपछिको व्यस्तता हजुरको कस्तो छ?
अब निर्वाचित भइसकेपछि एक त तपाईँको चाहिँ के भन्दाखेरि हिजो नै निर्वाचनको दौरानमा मत माग्दै जाँदाखेरि अब मत जन उहाँले प्रदान गरिसकेपछि अब उहाँहरूलाई धन्यवाद दिने क्रम अहिले मेरो जारी भइरहेछ अहिले।
जसरी कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको बिचमा जनमत कसको धेर कसको थोर भन्ने यो सङ्गीन घडीमा पनि तपाईँले चाहिँ भक्तपुरबाट निर्वाचन जित्न सफल हुनुभएको छ। सर्वप्रथम यहाँलाई सफलताको शुभकामनासहित हार्दिक बधाई भन्न चाहन्छु हाम्रो टेलिभिजनको तर्फबाट, र यहाँले आफ्नो कार्यकाल चाहिँ एकदम अनुकरणीय गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा पनि छ।
धन्यवाद। हृदयदेखि यहाँहरूलाई धन्यवाद छ मेरो।
र कसरी सम्भव भयो कि भक्तपुरमा 1-1.5 वर्ष अगाडि चाहिँ कम्युनिस्ट पार्टीले जितेको ठाउँमा फेरि तपाईँले मत बढाएर नै जित्नु भएको छ, कसरी सम्भव भयो?
यहाँले सोधेको कुरा निश्चित हो। योभन्दा पहिले करिब करिब दुईटा गरेर 3600 मत जतिको अग्रपन्थीमा उहाँहरू हुनुहुन्थ्यो। अहिले मैले 2200 चान्चन मत अगाडि ल्याएर करिब करिब 5800 मत जतिको 5800 मतको अगाडि अग्रता ल्याएर भनौँ त्यो ती मत बढाएर मैले विजय हासिल गर्न सकेँ। यसको उपलब्धि भनेको चाहिँ नि मैले हिजोदेखि आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीमा सुख दुःखमा म लागिरहेको छु। एक त अर्को कुरा पार्टीको पनि एकदम सक्रियता रह्यो
हजुर
र अहिले लोकतान्त्रिक गठबन्धन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले पनि सहयोग गर्नुभयो,
हजुर
त्यसकारणले विजय हुन सफल भएँ। मैले एउटा कुरा यहाँहरू समक्ष भन्नै पर्छ,
हजुर
मेरो ममतामय माताको एक गते देहावसान हुनुभयो निर्वाचन समयमा, र उहाँले मलाई उम्मेदवारी दिन जाँदाखेरि भन्नुभएको थियो, बाबु तिमी निर्वाचन जितेर आउनु, जनताको सेवा गर्नु, हिजो पनि गर्दैथिएस्, अब पनि राम्रो काम गर्नु।
निर्वाचनकै समयमा
त्यो आशीर्वाद पनि मलाई चाहिँ यताकता आमाको आशीर्वाद आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले पुर्याइदिए जस्तो मलाई पनि त्यो पनि अनुभव भइरहेछ।
भनेको अलिकति समवेदना रूपी भोटहरू पनि तपाईँ कहाँ आयो भन्ने हो?
मैले त्यो पनि एक प्रकारको त्यो पनि हो, केही संवेदना रूपी भोट पनि हो। म 7 दिनसम्म घरबाट निस्किनँ र त्यो बेला पार्टी शुभचिन्तक साथीहरू सबैजना चाहिँ मत माग्न एकताबद्ध ढङ्गले अगाडि बढ्नुभयो र मलाई विश्वास थियो त्यो क्षेत्रमा मैले काम गरेको मान्छे, हिजो पनि विकास निर्माणका काम गरेको, जनताको सुख दुःखमा पनि म लागि परेको व्यक्ति र सबैले मलाई कृष्ण भडेल भनेर चिन्द पनि थियो
हजुर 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 हजुर
र त्यसै कारणले पनि मलाई आधुनिक मतदाता दाजुभाइ दिदीबहिनीहरूले मत दिएको भन्ने म लागिरहेको छु। र मलाई जहाँसम्म लाग्छ परिवर्तनको सम्भाव्यता आखिरमा जनता नै हो नि।
जनता नै हो। हजुर
ताले उहाँहरूले जे चाहनुहुन्छ त्यो निश्चित रूपमा त्यो हुन्छ नै। र मैले भन्ने गरेको छु, आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू भनेको मेरो देवता हो भनिरहेको छु मैले। उहाँहरू जहाँ बस्नुहुन्छ त्यो मेरो मन्दिर हो, उहाँहरूको मन्दिर हो, मेरो लागि मन्दिर हो।
हजुर।
तर म सेवक हुँ भन्ने गरिरहेको छु मैले, र म सेवामै तल्लीन छु।
हजुर।
म विजय हासिल गरे पनि मैले आफ्नो पद त छ माननीय भएँ, तर मैले मतदाता आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्ने गरिरहेको छु भने म तपाईँको दाजुभाइ हुँ।
हजुर।
हिजो जसरी सुख दुःखमा म बसेको छु, अझ थप जिम्मेवारी तपाईँहरूले दिनुभयो र त्यसको प्रतिपालन गरेर मैले सकेको हर कुरामा मेरो बुद्धि विवेकले र मेरो आफ्नो लगनशीलता जहाँसम्म छ तपाईँहरूको समर्पित भएर यो मेरो कार्यकाल आदरणीय मतदाता दाजुभाइ दिदीबहिनी र पार्टी र संयुक्त सबै साथीहरूको लागि हुनेछ।
हजुर।
म त्यो सेवा गर्न म हिँडिरहेको छु।
जसरी आमाले यहाँलाई आशीर्वाद दिनुभएको थियो, आशीर्वाद परिणाममा देखिएको पनि छ भनेर हजुरले स्वीकार पनि गर्नुभयो, तर तपाईँको जित आमाले हेर्न पाउनु भएन। अहिले आमालाई कसरी सम्झिनुहुन्छ?
आमाले अब मैले आमालाई चाहिँ अब सम्झने, मलाई बाल्यकालमा मलाई 10 महिना छँदाखेरि नै मेरो बुबाले मलाई छोडेर जानुभयो। मलाई आमाले हुर्काएर, हजुरबा हजुरआमा र आमाले हुर्काउनु भयो मलाई। र आमा भनेको आमै हो। अब आमा कसरी सम्झने भन्ने त्यसको वर्णन गरेर साध्य छैन। अहिले त्यो आमाले विजय हासिल गर्न नदेखेको म त एकदम पीडादायी छु एकतिर चाहिँ। त अर्कोतिर के भने त्यो इच्छा उहाँ माथिबाटै चाहिँ नि आशीर्वाद दिएको कुरा उहाँ जब ईश्वरको चरण कमलमा हुनुहुन्छ, उहाँ बास होस् भन्ने मैले सोचेको छु।
हजुर। हजुर।
र उहाँ त्यहीँबाट भए पनि उहाँले यसो हेरिरहेको होला भन्ने मैले मनमा ठानिरहेको छु।
हजुर। अब निर्वाचित भइसक्नु भएको छ, अब प्रदेश सभाको एकजना सदस्य बन्नुभएको छ। हजुर त जनप्रतिनिधि, जनताको मतबाट आउनुभएको, अब जनताको कामहरू अब कसरी अगाडि बढ्छन्?
एकदम मैले यहाँलाई अघि पनि निवेदन गरेँ, जनताको आवश्यकता अनुसार सबै पूर्ति एकैचोटि विकास भनेको चाहिँ नि जति गरे पनि सिद्धिने कुरा होइन, त्यो पूर्ति हुने कुरा होइन।
हजुर। हजुर।
जुन किसिमको जे आवश्यकता पर्छ त्यो आवश्यकतालाई मलम लगाउने काम म गर्छु।
हजुर। हजुर।
मैले चुनावको बेलामा मैले भन्ने गरेको छु, सन् 2020 हाम्रो पर्यटक वर्ष पनि पर्यटन वर्ष पनि भइरहेछ।
पर्यटन वर्ष।
नगरकोटको बाटोलाई अविलम्ब निर्माण गर्नु पर्यो।
हजुर।
मैले त्यो बेला पनि भनेको थिएँ, तपाईँले निर्माण व्यवसाय साथीलाई मैले के भनेको थिएँ भने कुनै पनि हालतमा तपाईँले 3 महिनाभित्र
हजुर।
त्यो नगरकोटको बाटो कालोपत्र हुनु पर्यो र सुन्दर नगरकोट हुनु पर्यो। र पर्यटक आउँदाखेरि पर्यटक देवता हाम्रो पाहुना हो, देवता हो। एउटा नेपालकै इज्जत जाने कुरा, यता भक्तपुरकै इज्जत जाने कुरामा चाहिँ नि मलाई सही हुँदैन र जनता सही हुँदैन। त्यस कारणले मैले निर्माण व्यवसायी साथीलाई मैले अहिले पनि यहाँबाट पनि म निवेदन गर्न चाहेँ, कुनै पनि हालतमा तपाईँले यो चाहिँ नि नयाँ
2020।
2020लाई उहाँले चाहिँ नि यो निर्माण कार्य सुन्दर नगरकोट बनाएर चाहिँ उहाँले कालोपत्र दिन तीव्र रूपमा, जसरी निर्वाचनमा उहाँहरूले चाहिँ एउटा बिहान बेलुकै चाहिँ नि साधन स्रोत चलाएर अब त निर्माण कार्य अगाडि बढाएँ भन्ने जस्तो किसिमले काम गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
अहिले फेरि शिथिलता आएको छ। त्यस कारण मैले के अनुरोध गर्न चाहेँ भने त्यो जसरी निर्वाचनको बेलामा रात दिन बिहान गर्नुभएको छ, अनि एउटा देखावटी भनौँ या निर्वाचन पक्षमा लिनलाई भनौँ वा, त्यस कारणले चाहिँ अहिले पनि त्यही गतिमा तीव्र रूपमा चाहिँ काम अगाडि बढाइएन भने मैले हिजो पनि भनेको छु, अहिले पनि भन्छु, मेरो त्यसमा अथवा मेरो जनताको साथ लिएर भनेको छु, मैले जनताको साथ लिएर भोलि डोजर कब्जा गर्न नपरोस्।
हजुर। तर
यो मेरो एउटा थ्रेट पनि हो, चुनौती पनि हो जनताको लागि।
हजुर,
म हिजो पनि लागेको हो, अहिले पनि लाग्छु नै।
नगरकोटको बाटो चाहिँ जस्तो विगत 6 वर्ष 7 वर्षदेखि बनाउने भनेर थालिएको बाटो अहिलेसम्म बनेको छैन। बिचमा 20 वर्षपछि निर्वाचन भएर जनप्रतिनिधिहरू पनि आउनुभएको छ। अब प्रदेश, सङ्घ र स्थानीय तहमा एक खालको चाहिँ कम्युनिस्ट पार्टीको एक छत्र सरकारहरू पनि छ।
एकदम
त्यस्तो अवस्थामा पनि त्यो बाटोहरू समयमा बन्न सकेको छैन। अब त्यो बाटो बनाउनको लागि तपाईँको भूमिका कस्तो हुन्छ?
एकदम मैले अघि भने यो बाटो कुनै पनि हालतमा 3 महिना मैले चाहिँ नि अस्ति एउटा उहाँ साइड इन्जिनियर साहबलाई पनि मैले कुनै कुरा गरेँ, कुनै पनि हाटमा तीव्र रूपमा बाटो बन्नु पर्यो।
हजुर।
म एउटा चाहिँ मैले भनेको छु, स्थानीय सरकार, जिल्ला सरकार, प्रदेश सरकार, सङ्घ सरकार उहाँहरू हुनुहुन्छ।
हजुर,
विकास त सबैको लागि हो नि, विकासको लागि त उहाँ पनि त लाग्नु परेन।
पऱ्यो नि।
नगरपालिका अगाडि त्यसो धुलो धुवा भइरहेछ बाटोको। मैले पटक पटक भन्ने गरेको छु, यो बाटोको लागि हामीले औँला उठाउनु नपरोस्, तर हामीले बेला बेलामा भन्ने गरेका छौँ, छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, छिटो गर्नुहोस्। सुनवाई भइरहेको छैन।
हजुर,
अब पनि सुनवाई भएन यदि भने जनताले के गर्छ भन्ने कुरा मैले अघि पनि भने, यो जेको पनि परिवर्तन भनेको जनता हो, समय हो, जनता हो।
समय पनि हो। हजुर
सत्ता भनेको चाहिँ नि आउँछ जान्छ, यो त घुमिरहने कुरा हो, प्रक्रिया हो।
हजुर।
त्यस कारण उहाँले चाहिँ नि त्यो हेरेर तुलु तुलु हेरेर बसिरहनु भएको छ। त्यो कुरामा मेरो चाहिँ नि यति क्रियाशील ढङ्गले मेरो त्यो बाटो बनाउने कुरामा म कहाँ जानुपर्ने, कुन अफिसमा जानुपर्ने वा निर्माण व्यवसाय साथीलाई घचघचाउनु पर्ने वा यो सबै कुरामा मेरो क्रियाशील रहनेछ
हजुर त एकजना समाजसेवी जस्तो पनि मान्छे, राजनीति यसै पनि समाजसेवा नै भइहाल्यो, त्यसमा पनि जनताको प्रत्यक्ष होस् अथवा परोक्ष रूपमा होस् प्रतिनिधिकै रूपमा चाहिँ यहाँले काम गर्दै आउनुभएको छ।
एकदम।
खासमा त्यो बाटो नबन्नुको पछाडिका कारणहरू के छन्, केही देख्नु भएको छ तपाईँले?
अब बाटो नबन्नुको कारण भनेको एउटा खेला चाहिँ यहाँ जे गरे पनि हुन्छ भन्ने चलन,
हजुर, त्यो के जनप्रतिनिधिमा त्यस्तो मानसिकता हो कि जस्तो निर्माण ठेक्का लिने ठेकेदार कम्पनीहरू त्यस्तो हो कि?
निर्माण व्यवसायको कुरा हो त्यो, जननिर्माण व्यवसायको पेलाची हो।
हो। हजुर
अब यी सबै कुरा चाहिँ नि अब मैले चाहिँ नि भन्नै पर्छ। अब जुन शारदा अधिकारीजी त्यसको निर्माण व्यवसाय उहाँले ठेक्का पाउनु भएको छ, कता कता चाहिँ अब हाम्रो वर्तमान अध्यक्ष नेकपाका अध्यक्ष प्रचण्डजीको घरबेटी पनि भन्ने गरेको छ। त्यो क्लियर मसँग चाहिँ नि त्यो चाहिँ अब भन्ने गरेको कुरालाई चाहिँ नि मैले थाहा भएको कुरा हो।
हजुर हजुर।
त्यस कारण यो पेलाची हो, यो यसरी पेलाची दिएर जनतालाई दुःख दिन पाइँदैन।
अब एकजना जनप्रतिनिधिका हिसाबले जो विकास निर्माणको काममा चाहिँ अलिकति हेलासी गरिराखेको छ होइन, अलिकति ढिलासुस्ती गरिराखेको छ, ती ठेकेदारहरूलाई अथवा ती कम्पनीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ अथवा कसरी चाहिँ ट्रिट गर्नुहुन्छ क्या?
होइन, मैले के भन्न चाहने, उहाँलाई समय दिएको छ, समय नपुगे थप समय पनि दिने चलन छ।
हजुर हजुर
या यी कुराहरूमा चाहिँ आफूले गर्न सक्ने कुराहरू चाहिँ त्यहाँ निर्माण व्यवसायहरूले काममा बोलपत्र त्यहाँ राख्नु पऱ्यो नि, बिलो जानु पऱ्यो नि।
हजुर
काम गर्नै नसक्ने किसिमले गएर त भएन। काम त चाहिँ तपाईँको चाहिँ अब 2 वर्ष गर्ने, 1 वर्ष थप्ने यी कुरा छ, यावत छ नि। त्यस कारणले यो समयभित्र त काम त सम्पन्न गर्नुपर्छ सबैले, चाहे जोसुकै होस्। मैले हिजो पनि म व्यवसायी हुँ, निर्माण व्यवसायी नै हुँ।
हजुर।
तर चाहिँ कुरा के भने आफूले लिइसकेपछि तोकेको समयमा काम सम्पन्न गर्नुपर्छ।
तर निर्माण व्यवसायीहरू पनि जस्तो जिल्ला केन्द्रित मात्रै होइन, राष्ट्रिय रूपमा पनि उनीहरू अहिले पनि आन्दोलित छन् कि विकास निर्माणका कामहरूको भुक्तानी समयमा राज्यले नदिँदाखेरि हामीले कतिपय ठाउँमा चाहिँ निर्माण सम्पन्न गर्न सकेका छैनौँ चाहेर पनि भनेर उहाँहरू भनिराख्नु भएको छ।
एकदम एकदम
भक्तपुरमा त्यो समस्या पनि हो?
त्यो पनि एक किसिमको हो।
हजुर
अब हामीले एक किसिमले हेर्छौँ, खालि निर्माण व्यवसाय मात्रै भन्छौँ, यो टेक्निसियनको पनि अलिक कमी कमजोरी छ। हिजो चाहिँ टेक्निसियनले चाहिँ बाटो निर्माण गर्दा कहाँ पुल बनाउने, कति गहिरो बनाउने, कहाँ कति चाहिँ ग्राभेल कति गहिरो राख्नुपर्ने, यावत कुराको कमी कमजोरी पनि छ एक ठाउँमा।
हजुर
अफिसको पनि कमी कमजोरी छ, निर्माण व्यवसायको मात्रै होइन छ, अफिसको पनि कमी कमजोरी छ।
हजुर
डिजाइन गर्दा सबै गर्दा तर आफ्नो किसिम ठिक किसिमले डिजाइन गर्नु पऱ्यो नि।
हजुर
2 फुट काट्नुपर्ने ठाउँमा 1 फुटको राखिदिएपछि त फेरि 1 फुट त थप काट्नु पऱ्यो।
पऱ्यो।
एक इक्जाम्पलको लागि मैले कुरा राखेँ।
हजुर
त्यहाँदेखि कलभर राखेर चाहिँ एउटा कलभरै बनाउनु पर्ने ठाउँमा हिमपाइप सानो सानो हिमपाइप मात्रै राख्ने इस्टिमेट गरेर त भएन। त्यो इस्टिमेट गर्दाखेरि पनि तपाईँको चाहिँ स्थानीय जनसमुदायसँग बुझेर यहाँ कतिको पानी आउँछ यो खोल्दा, यहाँ कतिको कस्तो नरम माटो छ, गरम माटो छ, यी त सबै हेरेर गर्नु पऱ्यो। त्यसको सबै व्यवसायले मात्रै सबै कुरा चाहिँ नि ऊ गर्नुपर्छ भन्ने छैन, टेक्निसियनले पनि त्यो नि अफिसको पनि कमी कमजोरी छ।
हजुर
र यावत कुराले सँगै राखेर अहिले नगरकोटकै बाटोलाई भन्यो भने 3 वर्षमा सम्पन्न गर्नुपर्ने बाटो अहिले 6 वर्ष भइसक्यो।
भइसक्यो।
त्यहाँको जनताले त्यो बाटोमा हिँड्ने आदरणीय सबै दाजुभाइ दिदीबहिनीले, एउटा पर्यटक क्षेत्रमा जाने दाजुभाइ दिदीबहिनीले कति दुःख खानुभयो होला, कति धुवाँ धुलो खानुभयो होला, यस्तो त गर्न पाइएन।
अथवा त्यहाँ त अहिले त पर्यटक नै जान भनेर पनि खबरहरू आइराखेको हुन्छ।
एकदम एकदम हो।
त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ एउटा बिजनेस व्यापारमा पनि चाहिँ एउटा व्यापार गर्नु पनि एउटा चाहिँ केही गरेर खाउँ भन्नेको एउटा व्यापार पनि त तपाईँको त्यसमा पनि ह्रास आयो नि।
हजुर हजुर
मेरो उद्देश्य के भने यथाशक्य त्यो बाटो बनाउन लाउने, नगरकोटलाई एउटा सुन्दर नगरकोट बनाएर यो 2020मा पर्यटकीय भव्य त्यहाँ जाओस्। नगरकोट चाँगु नारायण विश्व सम्पदा क्षेत्रभित्र रहेको चाँगु नारायण र पर्यटकीय क्षेत्र नगरकोट, यो ऐतिहासिक ठाउँहरूको त चाहिँ तपाईँको चाहिँ संरचना सम्वर्धन सबै विकासको लागि त सबै लाग्नु पर्यो नि।
हजुर
भन्दाखेरि मैले त्यो दुईवटा कुरा मात्रै जोड्नु खोजेको चाहिँ होइन। मेरो प्रदेशमा मेरो क्षेत्रमा हरेक ठाउँमा मठ मन्दिरहरू छ, बाटोघाटो छ, यावत छ, ती कुराहरूमा पनि मेरो ध्यान त जानेछ।
हजुर हजुर। तर
तर कुरा के भने अहिले मेजर कुरा अहिलेको लागि चाहिँ तपाईँको चाहिँ नि त्यो बाटो र अहिले 2020 पर्यटन वर्ष भएको हुनाले अहिले मैले जोरदारका साथ साथ चाहिँ यी कुराहरू चाहिँ मैले माग गरिरहेको छु।
हजुर
र मैले फेरि अर्को पनि कुरा मैले राखेको छु चुनावको बेलामा, त्यो मेरो प्रस्तावना हो,
हजुर
मैले भनेको छु चुनावमा। अहिलेसम्म दुई तिहाईको दम्ब बोकेको सरकारले प्रदेशको राजधानी तोक्न सकेको छैन।
हजुर
मैले भनिगरेको छु चुनावी अभियानमा, मैले मेरो आवाज रहन्छ, त्यहाँ त मेरो त बहुमत त छैन, तर मेरो आवाज रहन्छ।
हजुर। छैन।
भक्तपुरमा प्रवेश राजधानी, प्रदेशको राजधानी भक्तपुर हुनु पर्यो र नामाकरण चाहिँ नि चाँगु नारायण चाहिँ नि नामाकरण हुनु पर्यो।
प्रदेश राजधानी।
त्यो मेरो आफ्नो विवेकको कुरा हो,
हजुर
त्यो हुनै हुन्छ नै भनेर म भन्न सक्दिनँ, तर बाटो चाहिँ नि पहिले गोरेटो त खन्नु पर्यो नि।
हजुर हजुर हजुर।
त्यस कारणले मेरो त्यो पनि एउटा मेरो आवाज हो, कसैलाई मन पर्ला नपर्ला त्यो एक ठाउँमा रहला,
ठिक छ, प्रदेश राजधानीको सन्दर्भमा हामी एकैछिनमा प्रवेश गर्छौँ। म अझ यो नगरकोटको बाटोमै अलिकति केन्द्रित हुन चाहेँ कि यो जस्तो हजुरले औँल्याउनु भयो, ठेकेदारले अलिकति हेलचेक्राइ गर्यो, त्यहाँनिर ठेकेदारहरूलाई समेत परिचालन गर्ने जो नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ उहाँले?
त्यो सुन्ने भएको कारणले मेरो आवाज उठाइरह नि।
ए जनप्रतिनिधिले।
जनप्रतिनिधिले त्यहीँको चाहिँ बाटोमा त्यही नगरपालिका त्यही बाटोमा पर्छ होइन।
हजुर हजुर
नगरपालिकाले त अहिले नगरपालिका समथिङ विजय भएको त 2.5 वर्ष जति भइसक्यो भन्नाले अब नगरपालिका किन चुप लाएर बस्यो?
भइसक्यो। हजुर
अब उहाँले भन्नुहुन्छ हामीले ताकेता गरेका छु, उहाँहरूकै सरकार छ होइन, सरकार त सबैको हो, तर उहाँको पार्टीको सरकार भनौँ न अहिलेलाई, सरकार त तपाईँ हामी सबैको हो, तर विशेष गरेर उहाँहरूको पार्टीको सरकार छ, गर्नुपर्छ भन्ने कुरा मेरो हो।
हो। हजुर हजुर। अब यो हजुरको निर्वाचन क्षेत्र अथवा समग्र भक्तपुरमा नगरकोटको बाटो बाहेकका जो समस्याहरू छन् नि, अरू समस्याहरू के के पहिचान गर्नुभएको छ यहाँले?
समस्या त तपाईँको धेरै छ, अब खानेपानीकै समस्या छ,
हजुर
विशेष मानिसलाई, मानव जाति या प्राणी मात्रलाई सबभन्दा आवश्यक कुरा भनेको पानी हो।
पानी हो।
पानी बिना त कुनै जाने तपाईँको प्राणीहरू बच्न सक्दैन।
हजुर
मैले सबभन्दा मूल कुरा पानीको देखेको छु, ठाउँ ठाउँमा जान्छु, मैले मत माग्ने क्रममा पानीको धेरै कुराहरू आएको छ, हामी काकाकुल भइरहेछौँ भन्ने कुराहरू आएको छ।
हजुर।
अब त्यस्तै अब मानिस जीवन पछि मृत्यु छ, तर बिरामीमा कहीँ एम्बुलेन्स पनि लानु सके पाएन हाम्रो यत्रो गाउँ भएर भन्ने कुरा पनि छ। बाटोको पनि त्यत्तिकै समस्या छ।
के एम्बुलेन्स नभएको कि एम्बुलेन्स दौडाउने बाटो नभएको?
यस्ता एम्बुलेन्स दौडाउने बाटो नभएको, बाटोको कारणले बिरामी अल्पत्रमा पर्ने गर्यो हाम्रो बेला बेलामा भन्ने कुरा पनि धेरै आवाज छ।
बाटो नभएको भनेपछि त निकै। हजुर हजुर
अरू कुरा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र त छँदैछ, त्यो शिक्षा क्षेत्र स्वास्थ्य त शिक्षा र स्वास्थ्य बिना त केही हुन सक्दैन।
हजुर। सक्दैन।
तर अहिलेको अवस्थामा मैले पानी र बाटो, त्यसपछि शिक्षा र स्वास्थ्यमा चाहिँ मेरो चाहिँ अलिकति ध्यान जानेछ।
खानेपानीको समस्या समाधान गर्नलाई चाहिँ केही सोच्नु भएको छ अहिले खास?
खानेपानीको समस्या समाधान गर्न अब म यहाँ पहिल्यैदेखि मैले त्यो खानेपानीको दुई ठाउँमा म अगाडि बढेर पनि हिँडेको छु
हजुर
र मैले पनि अहिले पनि मैले खानेपानीको लागि सब ठाउँमा मेरो विवेक, मैले अहिले भने मेरो बुद्धि म आफू धाएर जनताको एउटा जिम्मेवारी व्यक्ति, जनताले एउटा जिम्मेवारी सुम्पिसकेपछि मैले त्यो जिम्मेवारीलाई पूर्णता दिन मेरो, मैले अघि भने यहाँहरूलाई निवेदन गरेँ, मेरो क्षमताले जति भ्याउँछ त्यो मेरो कर्तव्य हो भनेर म लागि पर्नेछ।
हजुर हजुर। जस्तो अब राष्ट्रिय राजनीतिलाई निहाल्ने हो भनेदेखि अहिले सत्तासीन पार्टीहरूले के भन्छन् भने नेपाली काङ्ग्रेस जो प्रतिपक्ष बन्न पनि सुहाउँदैन अथवा उसले त्यो भूमिका पनि निर्वाह गर्न नसक्ने अवस्थामा पुर्याएका छौँ हामीले भनेर उनीहरू दावा गरिरहेका छन्। यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका एकजना जनप्रतिनिधिले आफ्नो क्षेत्रमा अथवा आफूले गर्न चाहेको कामहरू कसरी अगाडि बढाउन सक्छ होला?
म विकास प्रेमी मान्छे, सबै कुरा उहाँहरूले भने जस्तो मात्रै हुँदैन। विकासको लागि प्रशासन पनि ले पनि देखेको हुन्छ, जनता हो मैले भने उहाँहरूले के भन्छ के भन्दैन भन्ने कुरामा म साँचो कुरा उहाँहरूको मलाई विश्वास लाग्दैन। उहाँहरूले काठमाडौँमा चाहिँ पानी जहाज चलाउनु हुन्छ भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ? अनि घर घरमा ग्यास लगिदिनुहुन्छ भने विश्वास गर्नुहुन्छ?
सम्भावना त रहला।
सम्भावना त रहला, तर विश्वास गर्नुहुन्छ? नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेन भनेको त यो के हो त? जनताले त देखायो नि काङ्ग्रेस आवश्यकता छ भन्ने कुरा त देखायो नि भक्तपुरबाट। यो त मिनी जनमत सङ्ग्रह पनि हो, तपाईँहरूले यसलाई पनि लिनुहोला।
हजुर
के चाहनुहुन्छ तपाईँ? हत्या, हिंसा, बलात्कार, निर्मला पन्त बलात्कार पछिको हत्या चाहनुहुन्छ कि सुन तस्करी चाहनुहुन्छ कि सुन 33 किलो सुन गोरेले ठुलो माछा पनि पर्छ भनेपछि त्यो पनि हरायो,
हजुर
अलिक काला बजारिया छ। तपाईँले अहिले हेर्नुहोस्, तपाईँले बुढापाकाले भन्थ्यो, पहिला पहिला भन्थ्यो, पहिले प्याज काट्दाखेरि चाहिँ आँसु आउँथ्यो अरे, अहिले प्याज किन्न जाँदा पैसा धेरै तिर्नु परेर आँसु आउँछ।
हजुर।
मूल्य भाउ बजार भाउ यसरी आकाश छोएको छ।
भनेको तपाईँहरू मूल्यवृद्धि लगायत हत्या हिंसा अपराध चाहिँ
अनि त्यो सबैको लागि विरुद्धमा मतदान गरेको हो यो।
कि सरकारले ती कुरालाई संरक्षण गर्यो भन्ने तपाईँको आरोप हो?
अनि नियन्त्रण गर्नु पर्दैन, नियन्त्रण त गर्नु पर्यो नि।
तर मूल्यवृद्धि
जनतालाई महँगीको मारमा पारेर कर वृद्धि गरेर अनि कस्तो किसिमको राजनीति गर्नु खोज्नु भएको उहाँहरूले, मैले त बुझिनँ त।
अनि लोकल लेभलमा चाहिँ करहरू नउठाइकन सङ्घीयता जो हामीले लागू गरेका छौँ त्यो प्रणालीलाई के हामी टिकाउन सक्छौँ त फेरि आर्थिक हिसाबले?
त्यो करको दायरामा आउन सक्ने चले त हामी हाम्रा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनी हुन सक्नु पर्यो, पहिला उहाँलाई उठाउनु पर्यो, त्यसपछि करको कुरा लिनु पर्यो।
हजुर,
अहिले नै तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ नि चुरोट एउटा चाहिँ पसले ल्याए पनि प्यान, अनि तपाईँको चाहिँ एउटा साधारण सिम्पल एउटा चाहिँ जिरामरी पसल राखे पनि प्यान, यो अलि बेला भएको छैन भन्ने कुरा हो, तर लागु हुनुपर्छ, अलिकति बेला भएको छैन।
त्यो त एउटा हजुर
त्यो क्षमता नेपाली त्यहाँ क्षेत्रका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले बोकिसकेको अवस्था छैन। त्यो करको दायरालाई अलिकति घटाउनु पर्यो। कर वृद्धि छ, दोहोरो छैन जग्गामा चाहिँ किनबेच दोहोरो चाहिँ उ छ, मेरै क्षेत्रमा आदि भन्ने हो भने यति हैरानी छ हाम्रो मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर
एउटा यो जग्गाको किताकार समेत रोकिरहेको छ।
हजुर
तपाईँसँग एक रोपनी जग्गा छ, तपाईँको छोरा विदेश पठाउनुपर्छ, पठाउन त अब योग्य भयो, 4 आना जग्गा बेच्नु पर्यो 12 आना राखेर, त्यो समेत पाएको छैन।
हजुर
किताकार 4 आनाको हुँदैन, 12 आना बेचौँ भोलि तपाईँको घरबारै उठ्ने भयो।
हजुर
एक कुरा। अर्को कुरा स्वास्थ्य। तपाईँ एकछिन मानौ एक्जाम्पलको लागि कोही व्यक्ति बिरामी भए, विदेश उपचार गर्न लानु पर्यो अथवा स्वदेशै लगेर मेजर अपरेसन गर्नु पर्यो भने त्यो 4 आना जग्गा किता काट गरेर चाहिँ अहिले उपचार गर्न पाइरहेको अवस्था छैन।
हजुर
त्यसले गर्दा जनताहरू चाहिँ त न शिक्षामा चाहिँ अगाडि बढ्न सकेका छ अहिले त्यही उपचार गर्न नपाएका कारणले कतिपय साथीहरू मृत्युको शैय्यामासम्म पुग्ने अवस्था हुन सक्छ।
हजुर।
त्यस कारणले त्यो कित्ता काठ पनि खोल्नुपर्छ भन्ने मेरो जोरदार आवाज छ। मैले पहिले पनि मेरो क्षेत्रीय सम्मेलनमा यी कुरा उठाएको थिएँ, सुनवाई हुँदैन। अब के हो?
तर भक्तपुरकै सन्दर्भमा त किताकाटलाई चाहिँ अहिले फुकुवा गरेको अवस्था छ जस्तो लाग्छ,
छैन छैन,
छैन?
त्यो छैन। त्यो न्यायपालिकामा जाने कुरा त्यो जनतालाई मार पर्ने कुरा मात्र भयो। 8 आनाको जग्गा चाहिँ उ गर्ने अनि मुद्दा हाल्ने, 4-4 आना गर्ने, यो जनतालाई लफडा मात्र। यसरी किसिमको हुँदैन। यो जनतालाई सुख दिने काम गर्नुपर्छ, दुःख दिने कामको राजनीति गर्नु ठिक छैन
जस्तो हजुरले निर्वाचनको दौरानमा आफ्नो घोषणापत्रमा प्रदेशको राजधानी भक्तपुर बनाउनुपर्छ भनेर पनि मैले चाहिँ जोरदार माग गरेको छु भनेर भन्नुभयो, यहाँ उल्लेख गर्नु भइसक्यो।
एकदम। एकदम
अहिले हुन त समग्र रूपमा हेटौँडा अलि अपायक भयो भनेर अरू जिल्लाका सांसदहरूले अब राजधानीलाई चाहिँ अलिकति केन्द्रीकृत ठाउँमा अथवा चाहिँ केन्द्र भागमा राख्नुपर्छ भनेर भनिराख्नु भएको छ। केही केही मान्यज्यूहरूले अब त्यहाँ आफ्नो आफ्नो खालको प्रस्ताव पनि दर्ता गराउनु भएको छ, तर प्रस्ताव उप त्यो कारबाही अगाडि बढेको त देखिँदैन।
एकदम एकदम एकदम।
अब हजुरले पनि भक्तपुरलाई आफू भक्तपुरको भएको हिसाबले भक्तपुर बनाउनुपर्छ भन्नुभयो। हजुरको सँगैको जिल्ला काभ्रे पलाञ्चोकलाई पनि केन्द्रको रूपमा हेरिएको छ, त्यो पनि चर्चाको विषय छ। खासमा काभ्रे पलाञ्चोक हुनुपर्छ कि भक्तपुर हुनुपर्छ?
होइन, मैले जुन आफूले चुनावको सन्दर्भमा जे कुरा राखेँ, मैले ठिक कुरा राखेँ जस्तो मेरो विवेकका कुरा।
हजुर
कसैले हेटौँडा हुनुपर्छ भन्नुभएको छ, कसैले काभ्रे पलाञ्चोक हुनुपर्छ, धुरीखेल हुनुपर्छ भन्नुभएको छ। आफ्नो विचारका कुरा हो।
हजुर
मेरो व्यक्तिगत पर्सनल कुरा के हो भने मैले देखेँ, जे देखेँ,
हजुर।
द्वितीय सरकारले अहिलेसम्म गर्न नसकेको कारणले प्रदेशको राजधानी पनि तोक्न सकिरहेको अवस्था छैन। 2 वर्ष 2.5 वर्ष भइसक्यो। त्यस कारणले मेरो आवाज रहन्छ भनेको छु मैले, मेरो आवाज बुलन्द रहन्छ, भक्तपुर राख्नुपर्छ भनेर राजधानी र प्रदेशको नाउँ चाँगुनारायण हुनुपर्छ। मेरो व्यक्तिगत स्वतन्त्रता हो नि त्यो त, मेरो व्यक्तिगत स्वतन्त्रता पनि हो, म आवाज पनि राख्छु पनि। मैले सदन चलेपछि यो कुरा मेरो प्रस्तावमा पनि राख्छु, म कुरा पनि उठाउँछु म।
तर कतिपय प्रदेशहरूको नाम राजधानी तोकिसकेको छ। अब यो सरकारले तोक्ने मामिला त होइन होला, चाहिँ प्रदेश सभाले तोक्नुपर्ने होला।
प्रदेश
प्रदेश सभामा चाहिँ प्रशस्त छलफल भएकै छैनन्, अनि कसरी तोक्न सकिन्छ त?
होइन, म यो एजेन्डाको रूपमा त जानु पऱ्यो नि, मेरो एजेन्डा हो त्यो।
एजेन्डाहरू त थुप्रै गएका छन्, एजेन्डाहरू त थुप्रै गएका छन्। कसैले नुवाकोट बनाउनुपर्छ भनेका छन् होइन, भक्तपुर बनाउनुपर्छ भन्नेको पनि पहिल्यैदेखि छँदैछ होइन, अनि काभ्रे पलाञ्चोक बनाउनुपर्छ भन्ने पनि छन्, कतिपयले त काठमाडौँमै राख्नुपर्छ नि भनेका छन् होइन।
त्यही मैले भन्दैछु, मैले यहाँलाई यही निवेदन गरेँ। एकदम एकदम मेरो दुईवटा कुराले चाहिँ यो हो। अब अहिले चाहिँ अधिवेशन सुरु भएको छैन।
हजुर
अधिवेशन सुरु भएपछि लोकतन्त्रमा आफ्नो कुरा त राख्नु पाउनु पऱ्यो नि। मेरो आफ्नो कुरा हो, आफ्नो भनाइ हो।
हजुर
अब त्यसमा कतिपय साथीहरूको सहमत रहला नरहला, त्यो एक ठाउँमा रहला, त्यो एक ठाउँमा रहला। अब त्यहाँ भोटिङ पनि हुने होला, प्रदेशको राजधानी कहाँ राख्ने भन्ने सवालमा, होइन।
हजुर हजुर,
अब त्यो त चाहिँ अब बहुमतको करेर सबैले गर्नुपर्छ,
त्यही त।
होइन। मेरो आवाज हो, मेरो चाहिँ मेरो आफैलाई लागेका कुरा, विचारका कुरा मैले राख्नु पाउनु त पर्छ नि।
हजुर
यहाँ चाहिँ मैले चाहिँ फेरि सबै संरचना पनि छ भक्तपुरमा,
भनौँ।
ठाउँ प्रशस्त छ, संरचना छ, त्यस कारणले भक्तपुर हुनुपर्छ भन्ने कुरा हो।
हजुर,
अब मेरो कुरा व्यक्तिगत कुरा हो, म आधार लिएर बोल्छु। म सदनमा बोल्दाखेरि
भक्तपुर नै प्रदेश 3 नम्बर प्रदेशको राजधानी हुने भयो भने चाहिँ भक्तपुरको कुन क्षेत्र चाहिँ त्यो केन्द्र बन्छ?
धेरै क्षेत्र छ नि। अब कृषि विकास तालिम केन्द्र छ, जस्तै यो हाम्रो यो स्थितिविधि रहेको ठाउँहरू छ नि त्यहाँ।
हजुर,
अब त्यो विद्युत प्राधिकरण तालिम केन्द्र छ, त्यति सबै कति ठाउँहरू खाली खाली रहेको छ नि, तयारी अवस्थाको ठाउँहरू छ।
सङ्घीयताको मर्म अनुसार चाहिँ के देख्छौँ भने अभ्यास बाहिर जहाँ सङ्घीयता पूर्ण रूपमा लागू भएका देशहरूलाई यसो हेर्ने हो भने जहाँ विकासको गति कम छ, जहाँ विकासको गतिविधि भइराखेको छैन, त्यो ठाउँलाई चाहिँ केन्द्रित गरेर नयाँ संरचनाहरू बनाउने हामीले देखेका छौँ। तर हजुरले त अब भक्तपुर, काठमाडौँ, ललितपुरलाई हेर्ने हो भने केही काठमाडौँ, भक्तपुर, ललितपुरका केही भूभागलाई हेर्ने हो, छोड्ने हो भने चाहिँ अरू त सबै विकासका हिसाबले धेरै अगाडि छ। यस्तो ठाउँमा राख्नुभन्दा अरू कुनै अलिक विकास को क्रम चलिराखेको ठाउँ तर नयाँ ठाउँमा लगेर राख्दा अझ उपयुक्त हुन्थ्यो कि?
होइन, त्यो कुरा त छँदैछ। यो तपाईँको चाहिँ नि राजधानी मैले अघि भने मेरो यो प्रस्ताव हो, लगेर काभ्रेमा चाहिँ नि भोलि साथीहरूको बहुमत पऱ्यो काभ्रेमा नै हो भने पनि त मेरो विरोध त रहन्न। मैले चाहिँ नि बहुमतको करार गर्नुपर्छ कि मैले निवेदन गरेँ। तपाईँले भन्ने कुरा ठिक हो, तपाईँले भन्ने कुरा ठिक हो।
विरोध रहँदैन तर मत चाहिँ हाल्दिनँ भन्नुहुन्छ। हजुर
कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ नि विकास, मैले अघि भने विकास एकैचोटि पूर्णता पाउने हो भने विकास आफू गतिमा चल्ने हो। विकास भनेको आफ्नो गतिमा हिँड्ने कुरा हो। पहिलेदेखि तपाईँको चाहिँ नि अलि भनौँ न, अब यता 46 36 अब पहिलेदेखि अब बाटोघाटो त एवं रीतिले अगाडि बढिरहेछ, खानेपानी अघि बढिरहेछ।
हजुर
मैले अघि भने मेजर अहिले खानेपानीको चाहिँ समस्या देखियो। काठमाडौँ बोटिका तपाईँले देख्नु भएको छ, मेलम्ची नआउनाले कति हैरान पाइरहेछ, होइन। अब यो पनि तपाईँले भने प्रदेश यता जाँदाखेरि अलिकति विकासको चाहिँ अलिकति आएर अलि अगाडि बढ्छ कि भनेको यहाँ भनाइ हो, होइन र?
हजुर हजुर
त्यो पनि रहन्छ एक ठाउँमा, त्यो पनि हो। त्यसलाई पनि अब नजर राख्नुपर्ने अवस्था देखिन्छ। त्यसमा मैले होइन मेरै ठाउँमा मात्रै राम्रो हुनुपर्छ, मै खाउँ मै लाउँ मै मस्ती गरौँ भन्ने कुरा मेरो होइन।
हजुर
देशको जनता भनेको पूर्व मेची पश्चिम महाकालीसम्मको सबैको समान हो, सबैको समान ठान्नुपर्छ हामीले।
हजुर। अब म
सबैलाई हामीले चाहिँ भगवान रूपी मान्नुपर्छ हामीले।
अलिकति हजुर गएको निर्वाचनतर्फ अलिकति फर्किन चाहेँ कि यो चुनावमा तपाईँले लोकल लेभलमा राप्रपा पार्टीसँग पनि तपाईँले चाहिँ कार्यगत एकता गरेर अगाडि बढ्नु भएको थियो, त्यो त्यसको खास अन्तर्य के हुन्छ अथवा राप्रपाले के पाउने? तपाईँले त अब भोट पाएर जितिसक्नुभयो, अब राप्रपाले के पाउँछ तपाईँहरूले?
सुन्नुहोस् न, यस्तो हो, अब हाम्रो कार्यगत एकता भनेको उहाँहरूको उम्मेदवारी खारिजी भयो होइन।
हजुर हजुर
उम्मेदवारी खारिजी भएपछि अब उहाँहरूले चाहिँ नि हामी लोकतन्त्रवादी शक्तिलाई सहयोग गर्ने
हजुर
भन्ने कुरा उहाँहरूको रह्यो र हामी अब कार्यगत एकता गएर हिजोको दिनमा पनि हामीहरू सङ्घ र प्रदेशको इलेक्सनमा पनि उहाँहरू सँगै थियौँ हामी।
हजुर हजुर।
अहिले पनि त्यसैलाई निरन्तरता दिएको हो हामी। अब त्यो उहाँको खारिज पनि भयो एक ठाउँमा, एक ठाउँमा धेरै किसिमले उहाँहरू कहाँ प्रस्ताव लगे, तर हामी लोकतन्त्रवादी शक्तिहरूसँग मात्रै हामी कार्यगत एकता भएर हामी जाने भन्ने कुरा उहाँहरूको हो। त्यति अरू चाहिँ यस्तो बार्गेनिङ भन्ने कुरा मैले देखाएको छैन।
होइन, तपाईँहरूले केही आश्वासन दिनुभएको होला विगत आउने दिनहरूमा?
होइन, त्यो आश्वासन पार्टीले के गर्यो मलाई थाहा भएन, केन्द्र लेभलमा, जिल्ला लेभलमा अथवा कहाँ के भयो मलाई थाहा भएन, होइन।
हजुर
अब मिलेर जाने कुरामा उहाँहरूले चाहिँ नि हामीले पनि सबैले भन्न त भनिहाल्छ नि, प्रस्ताव त राख्छ नि, राखेछ।
हजुर
नेकपाले पनि प्रस्ताव राखे, नेमकिपाले पनि प्रस्ताव राखे, हामीले पनि प्रस्ताव राखेँ, हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरूको उम्मेदवारी खाली भयो, अब हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ नि ठिक हो, अब हिजो पनि सहयोग गरेको र आज पनि सहयोग गर्नलाई चाहिँ हामीले प्रस्ताव गर्ने, तपाईँहरूको चाहिँ सहयोग हिजो पनि थियो, आज पनि गर्नुहोस्, हामी हिजो पनि एक ठाउँमा रहेर काम गरेका थियौँ चुनावमा भनेर भन्दाखेरि उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकारेर अगाडि बढ्नुभयो, सहयोग गर्नुभयो।
हजुर हो हजुर हजुर।
त्यसमा उहाँहरूलाई हामीले धन्यवाद दिइरहेछौँ।
जस्तो अब यहाँको पार्टी जसरी भक्तपुरमा निर्वाचित गराउनु भयो, तपाईँले अन्त कतै भन्दै पनि आउनुभएको छ कि हाम्रो पार्टी जिल्लाको समितिमा अब एकरूपता भयो अथवा त्यसलाई चाहिँ नि विवाद भएन, होइन? अब सबैले सहयोग गरे, पार्टीका सबै क्याडरहरूले अब एउटै उम्मेदवारलाई मत हाल्ने वातावरण बनाइयो विगतको भन्दा, त्यस्तो अवस्थामा जितियो भनेर पनि तपाईँले आफ्नो मन्तव्यका क्रमहरूमा राखेको हामीले सुनेका छौँ। तर अहिले पनि तपाईँको पार्टी केन्द्र पार्टीलाई हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ चरम विवाद छ नेताहरूको बिचमा, उहाँहरूले कसरी अगाडि बढ्नु पर्ला?
अब सुन्नुहोस् न, अब चरण विवाद चाहिँ तपाईँको चाहिँ नेताहरूमा लोकतन्त्रमा हुन्छ नै, होइन। अब मैले बुझेको, अब मैले जानेको, म त एउटा सानो एउटा राजनीतिक कार्यकर्ताको, अब भनौँ न अहिले त हुँदा त माननीय जिताइदियो जनताले, माननीय भएँ, तर सही कुराको सही मूल्याङ्कन गर्नु पर्यो। चुनाव भनेको जित्नेलाई हार्नेले, पराजय हुनेले सहयोग गर्ने र विजय हुनेले उहाँलाई पनि समेटेर अगाडि बढेर लिएर जाने, यो प्रक्रिया हो।
हजुर
अब केन्द्रीयको राजनीति, अब केन्द्रीय नेताहरूले होला अब आफ्नो यो जाने अधिवेशनका कुराहरूमा होला, अरू बेलामा त एकतै हुनुहुन्छ उहाँ, बाहिर कुरा अहिले बाहिर देखिएको त होला, लोकतन्त्रमा देखिन्छ, तर कार्यगत एकता भोलि जनताको माझमा जाँदाखेरि उहाँहरूको एकतै छ।
हजुर।
मैले देखेको मेरो चुनावमा स्पष्ट देखेको छ। मैले अब आफूले ऐना आफ्नो अगाडि छँदा यिनीहरूतिर हेर्नुपर्छ भन्ने मलाई जस्तो लाग्दैन।
तर विगतको अघिल्लो चुनावमा त पार्टीभित्र देखिएको अन्तर्विरोधकै कारण तपाईँहरू धेरै ठाउँमा हार्नुभएको थियो नि त, त्यसको असर फेरि?
अन्तर्विरोध भन्दाखेरि पनि अलिकति चाहिने तपाईँको अब टिकटको बाँडफाँटको पनि कुरा होला, यताउति सबै कुराले सबै थरी नेताहरूले जिम्मा लिनुपर्छ।
हजुर
त्यो अब एउटैले मात्रै जिम्मा लिनुपर्छ भन्ने कुरा त्यो चाहिँ गलत हो।
हजुर।
त्यसको जिम्मेवारी सबैले चाहिँ लिनुपर्छ। त्यही अब चाहिँ बुझेर अब नेताहरू पनि एक भएर अगाडि बढिरहनु भएको छ।
अब एउटा पार्टीको एउटा हजुरले आफैले भन्नुभयो कि सामान्य म कार्यकर्ता हुँ, होइन? तपाईँ सामान्य कार्यकर्ताको हिसाबले पार्टी नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ?
मेरो पार्टी नेतृत्वमा तपाईँहरू चाहिँ नि एक भएर अगाडि बढ्नुहोस्।
हैन। जसरी जिल्लामा मैले निर्वाचन जित्दै गर्दा जसरी तपाईँहरू एक भएर प्रचार प्रसारमा अभियानमा लाग्नु भएको छ, पार्टीलाई एक भएर भन्नुहोस्, एक भएर अगाडि बढ्नुहोस् भन्ने मेरो सुझाव मात्रै हो, मेरो निवेदन हो नेताहरूलाई, मेरो निवेदन हो, तपाईँहरू एक भइदिनुहोस्, एक भएर अगाडि बढ्नुहोस्, सही कुरा के हो सहीको ट्र्याकमा हिँडिदिनुहोस्, त्यति मात्र।
अनि जुन नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको अहिले वर्तमान सरकार छ, अघि यहाँले आफ्नो कुराहरू राखिरहँदाखेरि पनि केही कुरा उल्लेख गर्नुभयो कि भ्रष्टाचार, अनियमितता, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू भइरहेका छन् तर सरकारले नियन्त्रण गर्न सकेन भनेर यहाँले उल्लेख गर्नुभयो। त्यो सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म सरकारलाई सुझाव दिनु भनेको त्यही हो, यो जुन हाम्रो निमुखा जनताहरू होइन, अब जस्तै यो धेरै काण्ड छ, काण्डै काण्ड छ, त्यो काण्ड हुन दिनु भएन। काण्डलाई जो अपराधी छ त्यो अपराधीलाई कठघरामा उभ्याउनु पर्यो, जो कालाबजारी गर्छ त्यसलाई कठघरामा उभ्याउनु पर्यो होइन। सुशासन कायम गर्नु पर्यो, सुशासन र विधिको शासनलाई अँगालेर सरकारले शान्ति सुरक्षाको व्यवस्था हुनु पर्यो।
हजुर,
मानिसहरू, मानवहरू एउटा जिउने आधार, बाँच्ने आधार, पढ्ने आधार, बोल्ने आधार जुन किसिमको छ त्यो संविधानले दिएका कुराहरू, संविधानमा लेखेका कुराहरू प्रतिपालन गरेर सुशासन र विधिको शासनलाई चाहिँ उहाँहरूले टेकेर अगाडि बढिदिनु पर्यो भन्ने मेरो उहाँहरूलाई मेरो निवेदन हो।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय अनि विचार उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ।
हजुर, मैले लाइफ ओके टेलिभिजनलाई मैले अन्तर्हृदयदेखि मेरो कुराहरू राख्ने एउटा अवसर दिनुभयो, म यहाँहरूलाई पनि धन्यवाद दिन चाहेँ।
हजुर,
र अर्को कुरा के पनि भन्ने चाहेँ भने यहाँबाट मैले हिजो मतदाता दाजुभाइ दिदीबहिनीहरूले र शुभचिन्तकहरूले देश विदेशबाट चाहिँ जुन किसिमसँगको शुभचिन्तक रहनुभयो, मत दिनुभयो, शुभचिन्तक रहनुभयो, सबैलाई मेरो यो अन्तर्हृदयदेखि अनि हार्दिक धन्यवाद व्यक्त गर्ने पनि तपाईँले मौका दिनुभयो, म धन्यवाद पनि दिन चाहेँ। सम्पूर्ण मतदाता, शुभचिन्तक, देश विदेशमा रहेका सबैप्रति मैले यहाँबाट हार्दिक मेरो हृदयदेखि धन्यवाद दिन चाहेँ र यहाँले यो मौका दिनुभयो, यो धन्यवाद दिने मौका, आफ्नो कुराहरू, आफ्ना भावनाहरू राख्ने मौका दिनुभयो। म लाइफ ओके टेलिभिजनलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहेँ। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, आज हामीले प्रदेश नम्बर 3 को प्रदेश सभामा भक्तपुर निर्वाचन क्षेत्र 1 को कबाट निर्वाचित कृष्णलाल भडेलसँग कुराकानी गऱ्यौँ। हामीले भक्तपुरको समग्र विकास निर्माणका काम, समस्या र समाधानका उपायहरूका बारेमा छलफल गऱ्यौँ। साथसाथै हामीले राष्ट्रिय राजनीतिका केही विषयहरूमा पनि चर्चा गऱ्यौँ। आगामी साता नयाँ विषय र नयाँ व्यक्तिका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् लाइफ ओके टेलिभिजन। नमस्कार।